कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 10 का महिलाहरूले विभिन्न तालिम पाएपछि अहिले उद्यमशीलता गर्नमा अग्रसरता दिइरहेका छन्। डिसिएको आर्थिक सहयोगमा सञ्जीवनी नेपालले सञ्चालन गरेको वर्थ कार्यक्रम अन्तर्गत महिला उद्यमशीलता विकास कार्यक्रममा सुदूरपश्चिम पैरवी महिला सञ्जाल भीमदत्त नगरपालिका 10 का महिलाहरूले आफूले गर्ने उद्यमशीलताहरूलाई छनौट गरिरहेका छन्। मंगलबार कार्यक्रमको आयोजना गर्दै समूहका महिलाहरूले सम्भावित उद्यमशीलताको आवश्यकता पहिचान गरेका छन्, जसमध्ये उनीहरूले गर्न सक्ने उद्यमशीलता अन्तिममा छनौट गरेका छन्। भीमदत्त नगरपालिकामा रहेका 1900 वटा वडाहरूमा अहिले महिला समूहहरू गठन भएका छन्। उनीहरूलाई संस्थाले विभिन्न तालिमहरू प्रदान गरिरहेको छ। यो उद्यमशीलता छनौट गरिसकेपछि फेरि पछि विभिन्न तालिमहरू पनि प्रदान गरिने संस्थाका कार्यकारी निर्देशक नितु भट्टले जानकारी दिनुभएको छ।
यो चाहिँ अब डिसिएको एउटा सहयोगमा हामी वर्थ भन्ने प्रोजेक्ट चलिरहेको छ। त्यो भीमदत्त नगरपालिकाको 1900 वडा मध्ये 10मा पनि सञ्चालन भइरहेको हुँदा अब क्लाइमेटलाई सहयोग, पर्यावरणलाई सपोर्ट हुने खालको चाहिँ उद्यमी महिलाहरू चाहिँ लाई सपोर्ट गर्ने हामीले अहिले गरेका छौँ र त्यो चाहिँ 10 नम्बर वडाको समूह गठनमा चाहिँ हामी सपोर्ट गर्छौँ र महिलाहरूले चाहिँ अब अलिकति आय आर्जना पनि उनको एक्सेस होस्, महिलाहरूको चाहिँ आर्थिक उन्नति हुनको लागि गर्नुपर्छ भन्ने मनसायले चाहिँ हामीले यो ग्रिन इन्टरप्रेनरसिपलाई हामीले अहिले सपोर्ट गर्ने र त्यसको लागि पूर्व तयारी गर्नु पर्यो। पूर्व तयारीको लागि समूहमा उनको निड के छ, आवश्यकता के छ, त्यो आवश्यकताको आधारले पछि उहाँहरूलाई बिजनेस प्लानहरू बनाउन लगाउने, तालिमहरू दिने, त्यही आधारले सपोर्ट गर्ने भन्ने पूर्व तयारीको लागि आज हामी चाहिँ यो छलफल हाम्रो समूहमा त्यही सन्दर्भमा आज हामी बस्छौँ। उहाँहरूलाई तालिमहरू दिन्छौँ। तालिम चाहिँ अब वित्तीय साक्षरता भनेर दिन्छौँ 2 दिनको हामी फाइनेन्सियल लिट्रेसी ट्रेनिङ दिन्छौँ र त्यसपछि चाहिँ उहाँहरूलाई बिजनेस प्लानहरू बनाउन सिकाउँछौँ र त्यसपछि चाहिँ उहाँहरूलाई हामी सपोर्ट काम गर्छौँ र त्यसपछि चाहिँ फेरि लास्टमा चाहिँ उहाँहरूलाई मार्केटसँग एक्सेस गर्नको लागि पनि हाम्रो कोअर्डिनेसन लबिङ चाहिँ निरन्तर रहनेछ सञ्जीवनीको। यहाँ 10 नम्बर वडामा 13वटा योजना आयो। त्यो सबै भनेको हरियाली प्रवर्धन गर्ने खालको योजनाहरू आएको छ। त्यसमध्ये पनि अब महिलाहरूले पहिलो प्राथमिकता चाहिँ केरा खेती र अर्को चाहिँ बिना रसायनको केरा खेती गर्नलाई र ड्रेगन खेती चाहिँ जुन चाहिँ अहिले चाहिँ मार्केटमा एकदमै त्यसको डिमान्ड छ र महिलाहरूले पनि ड्रेगन खेती गर्नुपर्छ, जुन चाहिँ अहिले भीमदत्तभित्र गरिसकेको छैनन्, महिला उद्यमीहरू त्यस्तो छैनन्, त्यसलाई पनि उहाँहरूले प्राथमिकता दिनुपर्छ। अब फर्दर चाहिँ उहाँले त्यसमध्ये पनि छान्न पनि सक्नुहुन्छ वा दुवै चाहिँ हामी गर्छौँ पनि भन्न सक्नुहुन्छ।
त्यही म मन्जु तिरुवा भीमदत्त 10मा बस्छु। हामीले चाहिँ यो डिसिए नेपालको आर्थिक सहयोगमा यो सञ्जीवनी नेपालबाट कार्यक्रम सञ्चालन भइरहेको छ यो भीमदत्त 10मा पनि। त्यसमा हामीले विशेष गरेर महिलासँग सम्बन्धित महिला हिंसा, महिला नेतृत्व, त्यस्तै गरी महिलालाई चाहिँ जलवायु परिवर्तनमा महिलाको भूमिका र महिलालाई पर्ने असर सम्बन्धी विभिन्न खालका महिलासँग सम्बन्धित तालिमहरू लिइरहेका छौँ, जसले गर्दा महिलाहरू धेरै उत्साहित हुनुहुन्छ यहाँको 10 नम्बरमा। र अहिले तत्कालै चाहिँ आज भर्खरै हामीले यो उद्यमशील महिला भनेर एउटा तालिम लिएका छौँ। तालिम भन्दा पनि छलफल कार्यक्रम भएको छ, जसमा हामीले केरा खेती र ड्रागन फ्रुटको विषयमा चाहिँ छलफल गरेका छौँ र यसलाई एक त जलवायुमा पनि सहयोग पुग्ने यो खेतीबाट र अर्को कुरा भनेको महिलाहरूदेखि लिएर सम्पूर्ण बालबालिका, सम्पूर्ण सबै मानवमा चाहिँ यसको स्वास्थ्यमा राम्रो प्रभाव पर्ने हुनाले चाहिँ यो खेतीको लागि हामी उत्साहित छौँ र सहयोगको लागि पनि अपेक्षा गरेका छौँ। साथै यसको साथसाथै डिसिए र सञ्जीवनी नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद र फेरि पनि हाम्रा यस्तो आवाजहरूलाई चाहिँ उहाँसम्म पुर्याइदिएर हाम्रो सहयोगको लागि सधैँ अग्रसर रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम उमा साउद, म भिन्नपा 10मा बस्छु। म सुदूरपश्चिमी पैरवी महिला सञ्जालको जिल्ला सदस्य, वडा सहसचिव। अनि हाम्रो यो सुदूरपश्चिमी महिला सञ्जालले महिलाहरूलाई जलवायु परिवर्तन सम्बन्धी, नेतृत्व विकास सम्बन्धी अनि यो पिछाडिएका महिलाहरूलाई एकजुट गरेर अगाडि जोड्ने जुन काम नितु भट्ट दिदीले गरेको छ, 1900 वडाका महिलाहरूलाई उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो आजको छलफलमा विशेष गरी उद्यमी महिलाहरूलाई आफूमा आत्मनिर्भर बन्नको लागि जुन उहाँले हामीलाई साथ सपोर्ट गर्नु चाहेको छ, मतलब जुन हामीलाई दिन खोजिरहेछन्, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो 10 नम्बर वडामा केरा खेती उस्तै पनि छ छँदै त, त्यही पनि महिलाहरूको आफ्नो भनौँ नि आफूलाई आत्मनिर्भर हुनुको लागि आफ्नो एक हुन्छ नि रोजगारीको लागि अनि अनिवार्य नै थियो। अनि ड्रागन फ्रुट र केरा खेती गर्ने हाम्रो आजको छलफलमा निर्णय गरियो।
जिसिए नेपाल र म सञ्जीवनी नेपाललाई म धेरै धेरै आफ्नो व्यक्तिगत र मेरो वडा 10को साथीभाइ सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।